1-2 रुपियाँ दिएर होइन।
मेरो त कटाइदियो नि यार, एक।
ल, आजको हाम्रो यो गर्मी बिदाको खाना चाहिँ। हेलो हेलो, नमस्कार सेवा, यहाँलाई स्वागत छ मेरो भिडियोमा। यतिखेर चाहिँ गर्मी बिदा छ, गर्मी एकदमै गर्मी छ कोरियामा र गर्मी बिदा पनि रहेको छ। गर्मी बिदाको समय पारेर हामी चाहिँ यता आइपुगेको छौँ घुम्न, स्विमिङ गर्न हाङ्गाङ नदीको छेउमा, हाङ्गाङ पार्कतिर। अर्थात् यो चाहिँ टुक्सम हाङ्गाङ पार्कतिर आएको छौँ। हामी यता पौडी खेल्नेछौँ मामाहरूसँग हुन्छ। अनि मामा पनि हुनुहुन्छ, अनि अरू साथी एकजना हुनुहुन्छ, हाम्रो दाइ पनि आउँदै हुनुहुन्छ, दिलीप दाइ। अब हामी त्यता घुम्नेवाला छौँ है। ल, यतिखेर हामीले यहाँ स्विमिङ गर्ने भनेर टिकट पनि लिइसकेको छौँ। अब हामी स्विमिङ गर्नेछौँ भित्र गएर है। के लिने हो हामीले यहाँ? टिकट देखाउने हो। ल, टिकट त्यहाँ बुझाएर अब हामी पौडी खेल्न हिँड्यौँ अगाडि। यस्तो छ, घाम थोरै छैन, आमामा चर्को है। निकै दिनपछि यो भिडियो पनि खिच्ने कोसिस गरेँ। घामले गर्दाखेरि बोल्न यहाँ बाहिर निक्लिनु पनि गाह्रो छ। यतातिर चाहिँ यस्तो छ पार्कतिर। हजुर, हुन्छ। निकै ठुलो एरिया छ यहाँ मामा।
यति यति नै हो एरिया।
ए। ल, स्विमिङ गर्नुलाई कस्ट्युमहरू, टोपीहरू, के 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 चाहिने रहेछ, धेरै कुरा चाहिने रहेछ। त्यहाँ पौडी खेल्ने ठाउँ छ, त्यहाँनिर चाहिँ सँगसँगै ट्रेन पनि कुदिरहेछ। त्यहाँ चाहिँ पुल छ, ठ्याक्कै पुलमा चाहिँ ट्रेन कुद्दैछ। यता स्विमिङ खेल्ने ठाउँ छ, मजाको। घाम छ, यस्तो चर्को घाम छ। त्यसको माथि माथि चाहिँ बसहरू कुदिरहेछ। विकास पनि यस्तो छ। यता नुहाउने ठाउँ छ। अनि यतातिर चाहिँ पौडी खेल्नलाई टोपी चाहिने हुनाले टोपी किन्नु पर्दो रहेछ अनिवार्य, किन भन्दाखेरि स्विमिङ गर्दाखेरि कपाल खस्छ भनेर।
यस्तो भए हुन्छ त होइन?
हजुर।
यस्तो भए हुन्छ।
भइहाल्यो नि, अरू त किन चाहियो र होइन? ल, हामी चाहिँ अहिले स्विमिङ गर्नु लागेको। स्विमिङ गर्नुभन्दा अगाडि चाहिँ अमेरिकानो यो के अरे कोल्ड सर्ट खाएर चाहिँ ट्याक्क स्विमिङ गर्नेवाला छौँ। क्याफेमा छौँ। एकजना दाई, हाम्रो माउली दाई पनि आउँदै हुनुहुन्छ। दाईलाई हामी चाहिँ कुर्दै।
एभरेज उमेर त्यति हो नेपालको।
ल, अहिले चाहिँ दाजु पनि आइसक्नुभयो, हाम्रो माउली दाजु। अब हामी भेटेर होइन, ठिक छ।
मेरो
हिरो, सबैभन्दा हिरो त दाजु देख्नु भएको छ यहाँ। अब हामी कफी पिउँछौँ। कफी पिएर चाहिँ हामी स्विमिङ गर्ने भनेको घाम त जाला जस्तो छ, त्यही पनि ताप्नु त होइन दाजु?
घाममा त अनि आलु बोक्रा जस्तो जान्छ नि यहाँ त।
हो र?
त्यही भएर त लुगा लगाउने हो, कस्तो भएको थियो नि, 2-3 कति 2-3 घन्टा पछि होइन।
म चाहिँ पहिलोचोटि हो। दाजुहरू चाहिँ पहिले पनि आउनु भएको रहेछ। हाम्रो दाजुसँगै हाम्रो माउली मामा पनि हुनुहुन्छ।
होइन, पोहोर पनि।
अनि सबैलाई देख्नु। र आज चाहिँ हामी यतातिर घुम्छौँ। बिदा छ सबैको। दाजुको त कहिलेसम्म
भोलि लास्ट हो, पर्सिदेखि काम गर्ने हो।
मेरै रहेछ टर्न, म त 9 दिन हो।
बोनस सोनस दियो होला कम्पनीले।
ल्याउ त। बोनस त दियो, 1-2 रुपियाँ दिएर होइन।
मेरो त कटाइदियो नि यार, एक वर्ष भयो कटाइदियो नि। दिनै छोड्यो एक वर्ष ट्याक्कै भयो, पोहोरकै गर्मी बिदामा।
कसैलाई पनि दिएन? सबैको दिनु त दियो होला नि। यता हाम्रो भाइ हुनुहुन्छ जमिकाको, के अरे, थारू भाइ हो कि चौधरी हो कि? अहिले चाहिँ हामी कफी सफी खाइसकेर अब यता पौडी खेल्न जान लागेको छौँ। अब हामी पौडी खेल्नेछौँ है, स्विमिङ गर्नेछौँ। स्विमिङ गर्ने ठाउँ यस्तो छ, मान्छे कति धेरै, गर्मी यस्तै छ। स्विमिङ खेल्नलाई चाहिँ यहाँ कस्ट्युम चाहिने रहेछ, टोपी पनि चाहिने रहेछ, के के चाहिने रहेछ रहेछ नि। मान्छे यति धेरै सबै। यतातिर यस्तो छ नुहाउने ठाउँ बाहिर। नुहाइवरी पस्ने हो दाजु। पहिले हामी यहाँ नुहाउनेछौँ, त्यसपछि स्विमिङ गर्नेछौँ।
बाफ्रे। आमामामामामामा। ल हेर्नु त नुहाउने ठाउँ। ल अहिले चाहिँ हामी पौडी खेल्ने भनेर टोपी किनेर एउटा टोपीको यहाँ मानौँ पर्दो रहेछ, यानि कि नेपाली 1000 रुपियाँ। अनि पौडी खेल्न लागि टोपी अनिवार्य चाहिँदो रहेछ, हाफ प्यान्ट चाहियो अनि मात्रै खेल्न पाइयो। खेल्नुभन्दा अगाडि त्यहाँ नुहाउनु पर्ने स्थिति। अब हामी यहाँ पौडी खेल्ने तयारी गर्दैछौँ। ल अहिले चाहिँ हामी पौडी खेल्दैछौँ है। पौडी खेल्दै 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 आएको। तातो रहेछ कि पानी यहाँ, पानी तातो भएकोले गाह्रो छ नि। यता चाहिँ अलिक गहिरो गहिरो रहेछ, यता अगाडि चाहिँ अलिक गहिरो रहेछ होइन दाजु? त्यो बारेकोमा चाहिँ हो रहेछ। ल ओ यता चाहिँ ठिकै रहेछ, यहाँदेखि उता चाहिँ अलिक सक्नेलाई मात्रै भन्ने यो सङ्केत देखाएको रहेछ होइन। अब म चाहिँ हिँडेँ पौडी खेल्ने। यहाँ चाहिँ स्विमिङ टोपी अनिवार्य चाहिने रहेछ, टोपी किनेको छौँ। अब हामी स्विमिङ खेल्न हिँडेँ म चाहिँ त्यहाँतिर। उता कता जाने हो र? ओइ आहा, तातो रहेछ पानी, तातो क्या।
अलिकति गहिरो भएर होला
यता अलिक चिसो उताभन्दा चाहिँ रहेछ है।
गहिरो भएर
ल
अलिकति नखिचौँ।
टोपी फुक्लेको फुक्ले छ क्या। पौडी त खेल्यो तर खासै मजा छैन है यो पानीमा, तातो पानी, गहिरो पनि छैन।
बुढाबुढी बुढी भएदेखि हामी त्यसै गर्ने हुन्छ छैन नेपालमा। कोरिया भयो केटीहरूले पत्याउने हुन्छ। पनि त्यसो होला नि, अब देख्दैन।
गरिसक्यो हो र
तै पनि गर्लफ्रेन्ड चाहिँ बनाउने
योजना छ।
प्रयास चाहिँ जारी नै छैन। कोरियाको कमाइले दुइटासँग पाल्न सक्छ क्या उमेर हुने अब हामी त बुढो पत्याउँदैन।
अहिले चाहिँ भिडियो राम्रो आउँदो रहेछ, अलि सफा, घाम छैन नि त, त्यस कारणले अलि राम्रो पनि आयो, क्लियर आयो।
है अहिले त दामी आउँछ होला है।
पौडी खेलियो तातो तातो पानीमा भए पनि।
मलाई त्यो मान्छेलाई चोट लाग्यो।
ल ल अहिले चाहिँ हामी पौडी खेलिसक्यौँ र अब हामी पौडी खेलिसकेर यहाँबाट जाने तयारीमा छौँ है। त्यहाँ अगाडि चाहिँ ठ्याक्क लोट्टे वर्ल्ड टावर पनि छ, 123 तला अग्लो। ल अहिले चाहिँ हामी पौडी खेलिसकेर स्विमिङ गरिसकेर बाहिर निक्ल्यौँ। बाहिर निक्लेर अब हामी जानेछौँ यता अगाडि हाङ्गानको नदीको किनारै किनार मामा दाईहरूसँग साँझ साँझमा यसो घुम्नेछौँ, यता इभिनिङ वाक गर्नेछौँ एकछिन। अनि हिँड्दै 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 हामी त्यो लोट्टे वर्ल्ड टावरको छेउछाउ जानेछौँ। यता किनार किनार नदीको किनार त्यहाँ। अहिले चाहिँ हामी पौडी खेलिसकेर टक्क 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 हाङगाङ नदीको किनारमा हिँड्दै हिँड्दैछौँ हामी सबैजना मावलीहरूसँग, दाजुहरू हुनुहुन्छ। अब एकछिन हाम्रो इभिनिङ वाक हुन्छ। गर्मी छ, गर्मीको बिदा चाहिँ हाम्रो यसरी बित्दैछ। अब गर्मी निकै नै गर्मी छ। स्विमिङ जसो तसो गरियो गर्मीमा, पानी पनि तातो है। अब चाहिँ हामी हिँड्दै हिँड्दै आयौँ। यहाँबाट हामी यहाँ माथि पुलमाथि जानेछौँ। यो पुलको अखटा पार गरेर हामी पारी जामसिलमा रहेको लोट्टे वर्ल्ड टावरतर्फ प्रस्थान गर्दैछौँ यहाँबाट। अब हामी छौँ यता, त्यहाँनिर पनि पुल छ, पुलमा ट्रेन कुदिरहेछ। अनि यो चाहिँ यहाँको पुलबाट खिचिएको जामसिल ल्याकको ठ्याक्क अगाडि। अनि हामी चाहिँ आज पहिलोचोटि म चाहिँ यो पुलै पुल हिँडेको है, नत्र यो पुलमा हिँडेको त होइन। अब गाडीमा त कति चढ्यो होला ट्रेनमा, पहिलोचोटि पुलबाट हिँडिँदैछ है, पैदल यात्रा। अब पैदल यात्रा हाम्रो त्यो पारीको जामसिल याक। ल, आजको हाम्रो यो गर्मी बिदाको खाना चाहिँ बङ्गुरको हड्डी हेजाङगुक छ। हामी चारजना यहाँ मिस मामा। अब यो खाएर चाहिँ हामी यहाँबाट आज छुट्नेछौँ। हड्डी छ, खाना छ, खोर्सानी छ, भटमासको छ, किम्ची छ, मुलाको अचार।